मैले त धेरै बोल्नै परेन। अब यस पूर्वगत साथीहरूले धेरै कुरा राखिसकेका छ म्याग्दे गाउँपालिकाको बारेमा। विशेष गरेर प्रमुख प्रशासनिक अधिकृतज्यूले झन् पुरै प्रश्नै भनिसक्नुभयो कि हामीले अहिलेसम्म गरेका गतिविधिको बारेमा। त्यो भएर मैले कति पनि धेरै बोल्दै बोल्दिनँ। एउटै कुरालाई तिनजनाले चारजनाले त्यो फर्कायो भने त्यो पनि फेरि खल्लो हुन्छ है। अब तैपनि अब बोल्दा बोल्दै एउटा दुईवटा कुराहरू त अब राख्नै नै पर्यो भन्ने मलाई लाग्छ। त्यो भएर अब हामीले म्याग्दे गाउँपालिकाको विषयमा हामी 8 वर्ष पार गरेर 9 वर्षमा चाहिँ लाग्दै गर्दा हामी पहिलाको जनप्रतिनिधिहरू, अहिलेको जनप्रतिनिधिहरू र के अरे यो हाम्रो चाहिँ कर्मचारी मित्रहरू एकदम कहाँ कसरी के गर्दा के हुन्छ भन्ने कुरामा चाहिँ हामी लागि परेको चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। विशेष गरेर आफैले म पाएँ भन्नुभन्दा यहाँहरूले चाहिँ यो म्याग्देले यसरी गरेको छ, म्याग्देको चाहिँ जनप्रतिनिधिले कर्मचारीले यसरी गरेको छ भन्नु भएर यहाँहरूको चाहिँ सल्लाह सुझाव अझै थप सल्लाह सुझाव हामीलाई दिनुभयो भने हामीले चाहिँ अझै त्यसलाई चाहिँ सुधारिएर जाने एउटा चाहिँ अवसर पाउँछ कि भन्ने मलाई लाग्छ। र मैले यति मात्रै बोलेँ म्याग्दे गाउँपालिकाको हकमा। र हामीले विभिन्न विधामा यो अध्यक्ष कप 2081 हामीले यो खेलाउँदै गर्दा अघि दिपकजीले भनेको त हामी एक महिनाभित्र हामीहरू यो खेलकुद महोत्सवै भइसकेको छ, भइराखेको छ र आज बल्ल समापन सत्रमा चाहिँ छौँ। यो हुनाले विशेष गरेर खेलाडी भाइहरूलाई विभिन्न विधामा प्रथम हुने, द्वितीय हुने, तृतीय हुने, विशेष गरेर म त चन्द्र सर टिमलाई पो मैले त धन्यवाद दिन चाहेँ त। 60 वर्ष ओभर भन्ने चाहिँ ब्याडमिन्टनमा त उहाँहरू त सेकेन्ड पो हुनुभएको रहेछ होइन, त्यो त मलाई थाहा पनि थिएन। अब यतिको चाहिँ जोस जाँगर विशेष गरेर उपासजी पनि खेल्नु भएको रहेछ होइन, खुसी लाग्यो के। अब म आफै 54 वर्षको मान्छे, मैले खेल्यो भने म भकुन्डो जस्तो लड्छु है, मैले जान्दै जान्दिनँ। त्यो हुनाले यहाँहरूले जुन खेल प्रदर्शन गरेर अझै द्वितीय स्तरमा चाहिँ जुन हासिल गर्न सफल हुनुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म्याग्दे गाउँपालिकामै यहाँहरूले यसरी खेलेर खेल प्रदर्शन गर्दा। र अर्को यो हाम्रो प्रदेश स्तरीय भलिबल सरी फुटबलमा हाम्रो म्याग्दे गाउँपालिकाले नै प्रथम चाहिँ जित हासिल पार्न सफल भएकोमा विशेष गरेर खेलाडी भाइहरूलाई मैले धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र अन्तमा हामी अब कार्यक्रमै कार्यक्रम छौँ होइन, अब कार्यक्रम पनि अब धेरै नगरेर हामी त काममा व्यस्त छ। अब यो आर्थिक वर्षको चाहिँ लगभग लगभग अब 3 महिना 4 महिनाभन्दा छैन ल, असारलाई त के गर्नु, 3 महिना छ अब होइन। यसलाई चाहिँ हामीले पनि अब वडाको चाहिँ बजेट, गाउँपालिकाको बजेटलाई पनि हामीले मध्यनजर गरेर हामीले विकास निर्माणको चाहिँ योजनाहरूलाई अगाडि बढाउनु पर्ने हुँदा अब यो कार्यक्रमहरू पनि अब लगभग लगभग छोट्याएर अब म त कुनै चाहिँ फिल्डमा हिँड्ने मान्छे हो, त्यो हुनाले मैले यहाँहरूलाई जानकारी गराएँ। अब कतिपय आउनै पऱ्यो भने त आउँला, नत्र भने मेरो कुदाइ चाहिँ मेरो चाहिँ गाउँतिरै हुन्छ। अब यति भन्दै र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्दछु।